ॐ श्री परमात्मने नमः। वैदिक सनातन धर्मावलम्बी आमा दिदीबहिनीहरूको महान पर्व हरितालिका तीज यो व्रतको विशेष विशेष शुभकामना व्यक्त गर्दै आज हामी विशेष गरेर यहाँहरूले जो व्रत आराधना गरिराख्नु भएको छ अथवा जो नयाँ दिदीबहिनीहरू यो वर्ष चाहिँ कस्तो होला, हामीले व्रत लिन उत्तम छ कि छैन होला भनेर जो प्रतीक्षारत बन्नुभएको छ, त्यस्तो भगवानका परम भक्ति दिदीबहिनीहरूका लागि पनि अत्यन्त लाभदायक प्रस्तुति यो पूजा पद्धति विधानका साथमा हरितालिका कथा महात्म्य यहाँहरू समक्ष हामी लिएर आएका छौँ। पक्कै पनि यहाँहरूले श्रवण गरेर लाभ लिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। भाद्र महिना शुक्ल पक्षको तृतीया तिथि यो वर्ष भने अत्यन्त खास विशेष रहेको छ, किनभने जो भगवानका परम भक्त हुनुहुन्छ, जसले परापूर्वकालदेखि नै आमा दिदीबहिनीहरूले वर्षौँ वर्षबाट यो हरितालिका तीजको व्रत लिइराख्नु भएको छ, यहाँहरूका लागि पनि अत्यन्त श्रेष्ठ फलदायी दिन रहेको छ। जो महात्म्यमा वर्णन गरिएको छ नि, नयाँ व्रत आराधना गर्नेहरूका लागि पनि या तृतीया भाद्रपदे हस्त नक्षत्र संयुता, भाद्र शुक्ल तृतीयाको दिन हस्ता नक्षत्रले युक्त भएको छ भने त्यो अत्यन्त श्रेष्ठ फलदायी हुन्छ। व्रत थालनी गर्नका लागि पनि अत्यन्त उत्तम वर्ष रहेको छ। यो पालि हस्ता नक्षत्रले युक्त भएको छ। त्यति मात्र होइन, चतुर्थी सहिता यातु सा तृतीया फलप्रदा अवैधव्यकरा स्त्रीणां पुत्रपौत्र प्रवर्धिनी। स्त्रीणाम भनेको आमा दिदीबहिनीहरूका लागि अवैधव्यकरा नित्य अखण्ड सौभाग्यलाई प्राप्त गर्ने भएको अनि पुत्र पौत्र प्रवर्धिनी सन्तानको कामना गर्ने भएका स्त्री जातिहरूले नरनारीहरूले विशेष गरेर चतुर्थी सहिता यातु चतुर्थीले युक्त भएको यो भाद्र शुक्ल तृतीयाको दिन भगवानको आराधना गर्दा त्यो फल अवश्य पनि प्राप्त हुन्छ भनेर वर्णन गरिएको छ। यो वर्ष पनि भदौ महिनाको 21 गते शुक्रबार तृतीया तिथि 15 घडी अर्थात् मध्याह्न 12 बजीसम्म रहेको छ भने तत्उपरान्त चतुर्थी तिथि पनि रहेको छ। यो महात्म्यमा जस्तो वर्णन गरिएको छ ती सबै संयोगहरू हस्ता नक्षत्रले युक्त भएको पावन दिन भएका कारणले गर्दा यो वर्ष अत्यन्त खास विशेष रहेको छ। हामी चर्चा गरिरहेका थियौँ हरितालिका, जो परापूर्वकालमा पनि स्वयं माता जगज्जननी भगवती पर्वतराजकी पुत्री जो मेनकाको गर्भबाट जसले जन्म स्वीकार गर्नुभयो, त्यस्तै माता पार्वतीले पनि भगवान शङ्करको आराधना उपासना गरेर भगवान शिवलाई पतिरूपमा प्राप्त गरेको महात्म्यले ओतप्रोत भएको यो विशेष यसको महात्म्य रहेको छ, यसको महिमा रहेको छ। स्वयं पार्वती माताले पनि यो दिन व्रत आराधना गरेर आफ्ना मनोकांक्षाहरू पूर्ण गर्नुभएको थियो भने आलिवीर हरिता यस्मात् तस्मात् सा हरितालिका, किनभने जब हिमालयको घरमा पार्वतीले जन्म लिनुभयो, पार्वती माता बढ्दै बढ्दै वृद्धि हुँदै हुँदै गइसके पछाडि अनि जब विवाह गर्ने समय भयो, त्यो समयमा हिमालयलाई एक प्रकारको चिन्ता भयो, किनभने अब छोरी जन्म लिइसके पछाडि शिक्षा दीक्षा प्राप्त गरेसँगै अब यौवन अवस्थामा प्राप्त भएसँगै विवाह गर्नुपर्दछ, कस्तो ज्वाइँ प्राप्त होला, यिनले कस्तो पतिलाई प्राप्त गर्लेन्, यिनको घर व्यवहार जीवन कस्तो होला भनेर यो मातापिताहरूलाई यो चिन्ता हुनु स्वाभाविकै पनि हो। किनभने एउटी स्त्री एउटी कन्या कहिले पनि स्वतन्त्र भएर रहन सक्दिनन् अरे आदरणीय सज्जन महानुभाव, किनभने पिता रक्षति कौमारे भर्ता रक्षति यौवने पुत्रस्तु स्थविरे भावे न स्त्री स्वातन्त्र्यमर्हति। सानो हुँदाखेरि कुमारी रहेको अवस्थामा पिता रक्षति, सानो हुँदा पनि पिताजीले लालन पालन गर्नुहुन्छ, पिताजीको रेखदेखमा बसेकी हुन्छन् ती कन्या। अनि भर्ता रक्षति यौवने, यौवन अवस्थालाई प्राप्त गरिसके पछाडि पनि भर्ता आफ्ना श्रीमानले रेखदेख गर्नुहुन्छ, सबै पालन पोषणहरू गर्नुहुन्छ। अनि पुत्रस्तु स्थविरे भावे, जब वृद्ध भइसके पछाडि अनि सन्तानहरूले लालन पालन गर्दछन्। न स्त्री स्वातन्त्र्यमर्हति, स्त्रीहरूलाई कहिले पनि स्वतन्त्रता प्राप्त हुँदैन भनेर यहाँ वर्णन गर्नुभएको छ। तदनुरूप आज हिमालयलाई पनि अत्यन्त चिन्ता भयो, के होला कसो होला भनेर चिन्ता हुँदै गर्दाखेरि अनि स्वयं नारद महामुनिको त्यहाँ आगमन हुन्छ। नारद महामुनि आउनुहुन्छ, उहाँको सेवा सत्कार हुन्छ। अनि हिमालयले पनि आफ्ना दुखेसोहरू व्यक्त गर्नुहुन्छ। अब यी कन्याको विवाह गर्ने समय भएको छ, हे नारद महामुनि कसलाई विवाह गरेर दिने होला भनेर नारद महामुनिसँग उहाँले सल्लाह लिनुभयो। एउटा घरायसी सल्लाहहरू भयो। त्यो समयमा नारद महामुनिले निवेदन गर्नुभयो, यस्ती योग्य कन्या त भगवान विष्णुभन्दा अरू कसैलाई पनि दिन यी कन्या योग्य छैनन्। त्यस कारणले गर्दाखेरि अरूलाई दिन योग्य छैनन्, यी कन्या त स्वयं भगवान विष्णुलाई नै दिनुपर्दछ। अन्यत्र विवाह गर्यो भने त यिनको योग्यम योग्याय दातव्यम, किनभने यी पनि अत्यन्त सुयोग्य छिन्, योग्य व्यक्तिलाई योग्य नै स्थान दिनुपर्दछ। त्यस कारणले गर्दाखेरि यी सुयोग्य सुलक्षणा सबै लक्षणहरू सबै गुणहरूले युक्त भएकी हजुरकी कन्या छिन्। त्यस कारणले गर्दा भगवान विष्णुलाई कन्यादान गरेर विवाह विधिमा यसरी कन्या प्रदान गर्नुपर्दछ भनेर नारद महामुनिले सल्लाह दिनुभयो। अनि ल ठिकै छ, मैले भगवान विष्णुलाई कन्यादान दिएँ, यो मेरो वचन भयो भनेर हिमालयले त्यतिखेरै भन्नुभयो। नारदले गएर भगवान विष्णुलाई यो कुरा निवेदन गर्नुभयो। अब एक दिन दुई दिन हुँदै हुँदै गयो आदरणीय सज्जन महानुभाव। अनि हिमालयले भन्नुभयो एक दिन आफ्नी छोरीलाई, हे देवी, हे कन्या, अब तिम्रो विवाह गर्ने पनि समय भएको छ, मैले भगवान विष्णुलाई विवाह गरेर दिन्छु भनेर यसरी वचन दिइसकेको छु भनेर हिमालयले भनिसके पछाडि अब पार्वती मातालाई अत्यन्त खटपट भयो, किनभने सानैबाट भगवान शिवप्रति भक्ति गर्दथिन्, मैले चाहिँ भगवान शिवलाई नै पतिको रूपमा प्राप्त गर्नुपर्दछ भन्ने यो अभिलाषा भित्रैबाट उनको थियो। त्यस कारणले गर्दा उनले अब मैले भगवानको आराधना गर्नुपर्दछ, भगवानलाई पति रूपमा प्राप्त गर्नुपर्दछ भनेर यहाँबाट घरबाट निस्केर गइन्, सखीहरूका साथमा वनमा गइन्। अनि अत्यन्त चिन्तित भएको देखिसके पछाडि के हो त कुरो भन्दाखेरि आफ्ना सखीहरू समक्ष माता पार्वतीले आफ्ना कुराहरू राख्नुभयो। म यसरी भगवान शिवलाई प्राप्त गर्न चाहन्छु, तर मेरा पिताले आज मलाई भगवान विष्णुसँग विवाह गरेर दिने निश्चय गर्नुभएको छ भनिसके पछाडि अब त्यहाँबाट आलिभिर हरिता यस्मात् तस्मात् सा हरितालिका। अब यिनको रक्षा गर्नका निमित्त पार्वती माताको त्यो भित्री मनमा रहेको जुन सत्सङ्कल्प हो नि, भगवान शिवलाई प्राप्त गर्ने त्यो सङ्कल्प पूर्ण गर्नका निमित्त त्यहाँबाट सखीहरूले हरण गरेर लिएर गए अरे। अत्यन्त घनघोर जङ्गलमा नदी किनारमा लगेर यसरी राखिदिए। सखीहरूले संरक्षण गर्दै गर्दै गए। त्यस कारणले गर्दा आलिभी भनेको सखीभी, साथीहरूले हरण गरेका कारणले गर्दा यो व्रतको नाम नै हरितालिका भनेर यसरी राखिएको छ। अनि त्यो नदी किनारमा गएर स्वयं माता पार्वतीले यो भाद्र महिना शुक्ल पक्षको तृतीयाको दिन अत्यन्त निराहार रहेर मध्याह्नकालीन समयमा अनि त्यहीँ बसेर बालुवाको शिवलिङ्गको निर्माण गरी, अर्थात् पार्थिव शिवलिङ्ग पूजाको अत्यन्त विशेष महिमा रहेको छ। पार्थिव भनेको पृथ्वीबाट उत्पन्न भएको मृत्तिकाबाट अथवा शिला पर्वतको जो शिवलिङ्ग हुन्छ, यो पार्थिव शिवलिङ्गको पूजा विधान अत्यन्त फलदायी बताइएको छ कलिकालमा। अनि माता पार्वतीले पनि त्यो सबै विधि विधानहरू गर्नुभयो। अब आमा दिदीबहिनीहरू यहाँहरूले जसले व्रत आराधना गरिराख्नु भएको छ नि, अब सबै यी यहाँ जो व्रत महात्म्यमा चर्चा गरिए अनुरूप यहाँका जो नियमहरू हुन् यहाँहरू सबैलाई यो सर्वविदितै छ। विशेष गरेर अब बिहान स्नान गरेदेखि लिएर जति सकिन्छ, जति समयसम्म बस्न सकिन्छ निराहार रहने, जस्तो निर्जला भन्छ नि, निर्जला एकादशी, जल पनि ग्रहण नगरिकन निराहार व्रत गर्ने, यो व्रतहरूको अत्यन्त राजा हो। त्यस कारणले गर्दाखेरि यो व्रत अत्यन्त फलदायी, साक्षात फल प्रदान गर्ने व्रत रहेका कारणले गर्दा जति सकिन्छ मध्याह्न 12 बजीसम्म दिनभरि जति सकिन्छ निराहार रहने, तर आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्दछ। आज अनेक प्रकारका सुगरहरू, डायबिटिजहरू हामीलाई व्याप्त भएका छन्। यदि धेरै रोगी हुनुहुन्छ भने यहाँले धेरै बल नगर्ने, आफूले केही जलहरू लिएर फलहरू लिएर यसरी आराधना गर्न सक्नुहुन्छ, आफ्नो गच्छे अनुसार भन्छौँ नि, आफ्नो शरीर अनुसार। किनभने शरीर माध्यम खलु धर्म साधनम, धर्मलाई पूर्ण गर्नका निमित्त, धर्म गर्नका निमित्त पहिलो नम्बरमा त शरीर चाहियो नि। शरीरै रहेन भने त हामीले कुनै धर्म कर्म केही गर्नै सक्दैनौँ। त्यस कारणले गर्दा पहिले यो शरीरको रक्षा गरेर शरीरको ख्याल गर्दै गर्दै मैले कति सक्छु भन्ने त आफूलाई थाहा हुन्छ। त्यस कारणले गर्दा आमा दिदीबहिनीहरूले यो आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै गर्दै यो व्रत आराधना उपासना गर्नुपर्दछ। अनि माता पार्वतीले पनि यही व्रत आराधना गर्दै गर्दै जानुभयो। अनि यसको फलस्वरूप पछि गएर अनि हिमालय पनि त्यहाँ प्राप्त हुनुभयो, सबै कुराहरू थाहा पाउनुभयो। कालान्तरमा गएर यिनको व्रत पनि सिद्ध भएर अनि भगवान शङ्करलाई विधिविधानका साथमा विवाह गरेर यसरी हिमालयले दिनुभयो। उमामहेश्वर भगवानको जय होस्। यसरी माता पार्वतीले भगवान शिवको आराधना गरेको पावन दिन रहेका कारणले गर्दा हामी जो नरनारीहरू छौँ, हामी सबैले आज आमा दिदीबहिनीहरू मात्र नभएर बुबा दाजुभाइहरूले पनि यो व्रत आराधना गर्नु अत्यन्त फलदायी रहन्छ। सबैजनाले यसरी नियमका साथमा यो दिन व्रत उपासना गर्ने अनि भोलिपल्ट गएर अनि प्रातःकालमा स्नान गरेर अनि लोपामुद्रालाई अर्घदान दिने पनि भोलिपल्ट यो विधि रहेको हुन्छ। जो लोपामुद्रा अगस्त्यकी पत्नीको नाम के हो भनेर कता कता यहाँहरूलाई कहिलेकाहीँ प्रश्न पनि सोधिन्छ नि, त्यो समयमा यहाँहरूले जानिराख्नुहोला। अगस्त्यकी पत्नीको नाम हो लोपामुद्रा। भोलिपल्ट कसलाई अर्घ दिइन्छ भन्दाखेरि यिनको नाम नै उच्चारण गर्दै गर्दै अर्घ दिनुपर्दछ। अर्घ दिने मन्त्र यहाँहरूले पनि सुन्नुहोला, टिपोट गर्नुहोला। यो मन्त्र उच्चारण गर्दै गर्दै, श्लोक उच्चारण गर्दै गर्दै अर्घ पनि दिन सक्नुहुन्छ। राजपुत्री महाभागे ऋषिपत्नी वरानने लोपामुद्रे नमस्तुभ्यं अर्घ्यं मे प्रतिगृह्यतां भनेर भोलिपल्ट यसरी अर्घ दिएर अनि व्रतको पारायण गर्न सकिन्छ। हेर्नुहोस्, आज हामी व्रत लिइसके पछाडि अब पहिले पहिले दिदीबहिनी आमाहरूले कुनै चाहिँ शिवालयमा गएर, नदी तीर्थहरूको समीपमा गएर हामी सबैले आज पनि गर्नुपर्ने नियम यही हो। तर कता कता चाहिँ अब यसो गौदान गरेर पूर्ण पात्र गरेर पनि व्रत उद्यापन गर्ने त्यो एउटा चाहिँ चलनहरू देखिने गरिन्छ। त्यो चाहिँ कुनै अभाव भयो कुनै स्थानमा, अब गुरुजीहरू हुनुहुन्न अथवा केही गर्ने त्यो हुन्छ नि एउटा आफूलाई त्यो समय भएन भने मात्र हो। तर सकिन्छ भने मध्याह्नमा गएर अब आमा दिदीबहिनीहरू भेला भएर 10-15 जना भेला भएर वरिपरि बसेर चाहिँ भगवानलाई बिचमा स्थापना, दीप कलश गणेश थापना गर्दै गर्दै यसरी विशेष गरेर दुध दही घिउ मह चिनीहरूद्वारा भगवान शङ्करको पूजा आराधना गर्नुपर्दछ यो दिनमा गएर। अनि भोलिपल्ट गएर पारायण गर्ने विधि। अब यहाँ त खुरु खुरु यहाँहरूका व्रत आइरहेका छन्। हेर्नुहोस्, अब 22 गते 21 गते हरितालिका व्रत भयो, 22 गते शनिबार चतुर्थी रहेको छ, गणेश चतुर्थी व्रत पनि शनिबार परेको छ 22 गते भने 23 गते ऋषि पञ्चमी व्रत। यी सबै व्रतहरू यसरी आइरहेका छन्। त्यस कारणले गर्दा यहाँहरूले यथा शक्ति यथा भक्ति आफ्नो जस्तो स्थानमा हुनुहुन्छ, आफूलाई जस्तो सामर्थ्यता हुनुहुन्छ, पूर्ण पात्र मात्रै गर्ने त्यो स्थानमा हुनुहुन्छ अथवा चाहिँ सकभर सकिन्छ भने चाहिँ यसरी भगवान शिवको पूजा गरेर यहाँले व्रतलाई पारायण गर्नुहोला, पूर्णता गर्नुहोला। यो कर्म गर्नाले अत्यन्त विशिष्ट फलदायी। जस्ता प्रकारले तारागणहरूमा चन्द्रमा अत्यन्त श्रेष्ठ हुनुहुन्छ, ग्रहहरूमा सूर्य ग्रह अत्यन्त सर्वश्रेष्ठ हुनुहुन्छ, त्यस्तै गरेर व्रतहरूमा पनि यो अत्यन्त सर्वश्रेष्ठ व्रत रहेको छ। अश्वमेध सहस्राणि वाजपेय शतानि च कथा श्रवण मात्रेण तत्फलं प्राप्यते नरैः। स्वयं भगवान शङ्कर माता पार्वतीलाई यो व्रतको बारेमा, महात्म्यको बारेमा चर्चा गर्नुहुन्छ। अश्वमेध सहस्राणि, यो कथा मात्र श्रवण गर्नाले पनि हजारौँ अश्वमेध गरेको अनि सयौँ वाजपेय यज्ञ गरेको फल चाहिँ कथा श्रवण मात्रेण तत्फलं प्राप्यते नरैः। मनुष्यहरूले, जनहरूले कथा मात्र श्रवण गर्नाले पनि त्यो सर्वश्रेष्ठ फललाई व्रत गरेको, आराधना गरेको, पूजा गरेको त्यो फललाई प्राप्त गर्दछन्। त्यस कारणले गर्दा यो व्रतलाई पूर्णता गर्नका निमित्त हामीले पूजा विधि केही गर्न सकेनौँ भने पनि यो कथा महात्म्यलाई श्रवण गरेर भगवान शिवशङ्कर उमा महेश्वर भगवानलाई प्रणाम गरेर अन्तर्मनमा ध्यान गरेर स्मरण गरेर पनि व्रतको पूर्ण फललाई प्राप्त गर्न सक्दछौँ भन्ने कामना गर्दै यहाँहरू समक्ष हरितालिका तीज यो व्रतको पुनश्च शुभकामना व्यक्त गर्दै यी वाणीहरूलाई यहीँ विश्राम गरौँ। हरे नमः। ओम मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। ओम नमः शिवाय। हर हर।